भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको कार्यालय दार्जीलिङमा आज चालकहरूलाई लिएर एक विशेष सभा आयोजना गरिएको छ। उक्त सभामा पहाडका चालकहरूको समस्या तथा हक हितलाई सम्बोधन गर्ने उद्देश्यले भागो प्रमुखको भातृ संगठन पार्वतीय चालक महासंघ केन्द्रीय समितिको विधिवत गठन गरिएको जानकारी दिएको छ। सभा मार्फत महासंघका अध्यक्ष, महासचिव लगायत विभिन्न महत्वपूर्ण पदहरूमा पदाधिकारीहरूको चयन गरिएको बताएको छ। संगठनलाई पहाडका सम्पूर्ण चालकहरूको एक बलियो छाता संगठनका रूपमा अघि बढाउने लक्ष्य राखिएको जनाएको छ भने संगठन भागो प्रमुखका केन्द्रीय अध्यक्ष अनित थापाको विशेष निर्देशनमा गठन गरिएको पनि जानकारी गराएको छ। आज भएको सभामा सभासद राजेश चौहान लगायत आलोक कान्तमणि थुलुङ एवं भागो प्रमुखका अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो।
र मेरो नाम परशुराम हिमा र पहिले म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको जनरल सेक्रेटरी झन्डै झन्डै 6-7 वर्ष दार्जिलिङमा गरेँ। र त्यो गरे पश्चात जुन चाहिँ एउटा चुनाव भयो, चुनाव भइसकेपछि हामी त्यहाँबाट प्रमुख सल्लाहकारको पदमा हामी थियौँ हिजोसम्म पनि। र यो सङ्गठनलाई अन्य अरूले लिएर गए, अरू निर्वाचित भएर उनीहरूले चलाएर गए। र गइसकेपछि हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीलाई उनीहरूले विभिन्न जग्गामा लगेर उनीहरूले घरि गोर्खा जनआवासतिर लगे, घरि उनीहरूले संयुक्त महासङ्घ बनाए, घरि के गरे, घरि अराजनैतिक पार्टी भनेर उनीहरूले चलेर उनीहरूले चल्दै थिए। तर हामीलाई कुनै पनि सभामा उनीहरूले मलाई पर्टिकुलरली मलाई या यहाँ भाइहरू कसैलाई पनि उनीहरूले कुनै सभामा उनीहरूले बोलाएन। उनीहरूले नेतृत्वले आफ्नै प्रकारले त्यो सङ्गठनलाई अगाडि लगे। र यसरी लगिसकेपछि हाम्रो भाइहरूको समस्या यहाँनिर भनेको जस्तो समाधान हुन सकेन। आज उनीहरूले खालि टुरिस्ट गाडीहरू मात्रै भन्ने भए। हाम्रो त यो सहर बजार नगरपालिकामा बसेर कमान बस्तीबाट आउने सबै त्यहाँबाट आउने दाजुभाइहरूले यहाँ त एउटा बिजनेस गरी खाने जग्गामा बिजनेस गर्नुको लागि यहाँको लोकल एडमिनिस्ट्रेसनसँग हामी मिलेर काम गर्नुपर्ने हुन्छ। यहाँको लोकल राजनैतिक सङ्गठनसँग, पार्टीसँग पनि हामीले मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो सोच राखेर, यहाँ हाम्रो रविजीहरूले त्यो सोच राखेर जिटिएलाई उहाँहरूले आत्मसात गरेर यहाँको लोकल एडमिनिस्ट्रेसनमा लिएर अनित थापाजीको नेतृत्वमा भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई उहाँहरूले समर्थन जनाएपछि यहाँनिर केही प्रकारले हलचल आयो। र अब मेरो अनुभवमा जहाँसम्म मलाई लाग्छ यो ट्रान्सपोर्टमा 22-23 वर्षको अनुभव हो मेरो, मैले गरेर आएको जनरल सेक्रेटरी पदमै आएको हो। त्यसले गर्दाखेरि म यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीबाट प्रमुख सल्लाहकारको पदमा थिएँ मात्रै खालि, तर मैले एउटा पनि सभा हामीले एटेन्ड गरेनौँ र निष्क्रिय रूपमा म बसिरहेको थिएँ। र आजको दिनमा यहाँ रविजीले मलाई बोलाउनु भयो र साथसाथै यहाँ राजेशजीले पनि बोलाउनु भएको थियो र मलाई पनि थाहा थिएन किन बोलाउनु भयो भनेर यहाँ भन्दा उहाँहरूले जुन प्रकारले आज पार्वती यातायात चालक महासङ्घको जुन चाहिँ एउटा सेन्ट्रल कमिटी गठन गरेर यहाँ उहाँहरूले डाइरेक्ट एउटा नोमिनेट गरेर मलाई जुन चाहिँ जनरल सेक्रेटरीको पदभार उहाँहरूले दिनुभएको छ, यसलाई म एकदमै सहृदय रूपमा यसलाई म स्वीकार गर्छु। किनभने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शिक्षक सङ्गठनको एउटा साधारण सदस्य पनि हो म, र म एउटा शिक्षक पनि भएको कारणले गर्दाखेरि म यो पार्टीसँग नै आबद्ध हो र मेरो सोच मेरो विचार पनि यो पार्टीसँग नै आबद्ध थिएँ र छु पनि। र अब यो एकदमै क्रुसियल एउटा यो मुभमेन्ट हो होइन। यहाँनिर अब मलाई नोमिनेट गर्यो, उसलाई नोमिनेट गर्यो भनेर कसैले पनि मन नदुखाइदिने।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको कार्यालयमा हाम्रो चालक दाजुभाइहरूलाई लिएर एउटा सानो सभा जस्तो हामीले गऱ्यौँ। र विशेष यो आज चाहिँ के हो भन्दाखेरि चालक दाजुभाइहरूको विभिन्न सङ्गठनहरू छ, तर त्यो सङ्गठनको चाहिँ एउटा अम्ब्रेला सङ्गठन, एउटा त्यसलाई हेरचाह गर्ने है, त्यो चाहिँ छाता सङ्गठन चाहिँ नभएकोले गर्दाखेरि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्षको निर्देशनमा पार्वतीय चालक महासङ्घ केन्द्रीय समितिको एउटा हामीले गठन गर्ने तय गऱ्यौँ र अध्यक्षको निर्देशनमै पार्वतीय चालक महासङ्घ केन्द्रीय समितिका अध्यक्षको पदमा श्री सुरज हवलज्यूलाई नियुक्ति पत्र पनि आज हामीले केन्द्रीय कार्यालयमै हामीले दियौँ। र त्यसै को सिलसिलामा फेरि महासचिवको पदमा पार्वत्य चालक महासङ्घ केन्द्रीय समिति महासचिवको पदमा श्रीमान परशु हिङमाङज्यूलाई अध्यक्षले नियुक्त गरेको आज हामीले उहाँलाई यो नियुक्ति पत्र पनि दियौँ। र विशेष गरी यो जुन चाहिँ पार्वत्य चालक महासङ्घ छ, यो पार्वत्य चालक महासङ्घ चाहिँ एउटा अम्ब्रेला सङ्गठन हो र अन्य जति पनि विभिन्न पिकअपको अलग्गै सङ्गठन, कतिवटा जस्तै सिन्डिकेटहरूको अलग्गै सङ्गठन, ठाउँ ठाउँको क्षेत्रीय सङ्गठनहरू पनि चालक दाजुभाइहरूको भएकोले गर्दाखेरि अब चाहिँ पार्वत्य चालक महासङ्घ यो एउटा केन्द्रीय समितिको एउटा उहाँहरूले चाहिँ छाता सङ्गठन भएर उहाँहरूलाई पनि सबलाई समेटेर अब चाहिँ पूर्ण एउटा पार्वत्य चालक महासङ्घ गठन हाम्रो महासचिव परशु हिङमाङ अनि सुरज हवलको नेतृत्वमा चाहिँ गठन हुनेछ।